आज चाहिँ म हजुरहरूलाई चाहिँ बेगुनियाको विन्टरमा चाहिँ कसरी केयर गर्ने भन्ने हल्का सिम्पल केयर टिप्स, साथै म एउटा दुईटा बेगुनिया चाहिँ त्यसको चाहिँ हाँगा कटिङ प्रोपोगेसन पनि गर्न गइरहेको छु है। यो बेगुनिया चाहिँ अब यिनीहरू बेगुनिया चाहिँ लोकल हो, नर्मल जङ्गलतिर पाउने हो है। यिनीहरू चाहिँ जङ्गलमा चाहिँ यो मैले माथि हाइकिङ जाँदै लिएर आएको हो। अनि जङ्गलमा चाहिँ यिनीहरू रुखको मुनि मुनि हुन्छ नि, जहाँ पात पत्कर जमेर होइन भेला भएर त्यो भएको हुन्छ नि मजाले मल जस्तो हो, त्यस्तोमा हुन्छ है। सेडी सेडी एरियामा त्यस्तोतिर हुन्छ। यो बेगुनियालाई चाहिँ धेरै घाम चाहिँदैन खासमा चाहिँ है। अनि यो बेगुनियाहरू अब जे पनि फुल्छ, सबै खालको बेगुनिया फुल्छ। बेगुनिया धेरै भेराइटिजमा पनि हुन्छ है। अनि अरू पनि यस्तो राम्रो राम्रो पात भएको, यसको फुलभन्दा पनि पात पनि धेरै राम्रो हुन्छ क्या, सो नै हुन्छ क्या पातको, अर्नामेन्टल लिफ भन्छ होइन। दामी दामी खालको पनि हुन्छ है बेगुनिया चाहिँ, महँगो महँगो पर्ने। तर यो बेगुनिया चाहिँ नर्मल बेगुनिया है, लोकल। हेर्नु न पातहरू कस्तो दामी छ होइन यसको। फुल्न त यो पनि फुल्छ तर मसिनो, यसको चाहिँ फुलभन्दा पातै राम्रो हुन्छ। यो चाहिँ लोकलै भए पनि क्या दामी छ भने नि हेर्नु न, झ्याप्प सजाएर राख्ने। अब यिनीहरू चाहिँ फेरि एउटा सकलेन भेराइटीमै पर्छ है, सकलेन नै भेराइटीमा पर्छ है। यिनीहरूको यो डन्ठी निचोर्यो भने चाहिँ पानी नै आउँछ। अब यिनीहरूलाई चाहिँ हामीले इन्डोर राख्दा पनि हुन्छ, ब्राइट लाइट आउने ठाउँमा है, दिनभरिको घाम आउने ठाउँमा चाहिँ राख्नु हुँदैन, सेडी ठाउँमा राख्नुपर्छ है। यो चाहिँ लोकल नै हो, यो पनि लोकल नै हो। यसको पात पनि राम्रो छ, यसको पनि राम्रो छ है। सोपिस प्लान्ट पनि यिनीहरू एकदम राम्रो हुन्छ। अनि अरू फुल्ने खालको बेगुनिया चाहिँ जस्तै यो बेगुनिया चाहिँ अहिले मैले यता ल्याएर राखेको छु यसलाई। यो चाहिँ पोल्का डट भन्छ यसलाई चाहिँ, सेतो व्हाइट हो। अहिले चिसो भएर यस्तो यस्तो भएको छ, अहिले कम्ती फुलिरहेको छ यो। नभए यो पनि 7-8 महिना कन्टिन्यू फुल्यो, कन्टिन्यू कन्टिन्यू फुल्दो रहेछ क्या यिनीहरू। अहिले चाहिँ यिनीहरूको सिडहरू पनि बन्न थालेको छ। यसको प्रोपोगेसन पनि ब्रान्चबाटै हुन्छ, हाँगा भाँचेरै हुन्छ है कटिङ प्रोपोगेसन। यो सेतो हो, अर्को यहाँ चाहिँ रातोमा छ। यिनीहरूलाई अलिकति घाम थोरै ठाउँमै राख्नुपर्छ है, 2-3 घन्टाको घाम आउने ठाउँमा भयो भने पनि ठिकै हुन्छ होइन। धेरै घाममा चाहिँ यिनीहरू हुँदैन। यसको चाहिँ यस्तो छ क्या, यो माथि कलिलो कलिलो ब्रान्चमा चाहिँ पात चाहिँ सादा छ होइन, तर मुनि चाहिँ डट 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 टिक टिक छ नि त। यसको लिफ पनि राम्रो छ। यिनीहरूलाई चाहिँ अहिले मेरो चाहिँ यहाँ अलिकति कम्ती नै घाम आउँछ अहिले जाडोमा त झन् होइन। अलिक धेरै घाममा राख्यो भने चाहिँ यो यसको चाहिँ पातहरू अलिक माथि पनि सबै टिक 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 हुन्छ। अनि यो एक खालको लोकल बेगुनिया त जहीँ त्यहीँ हुन्छ, मेरो त सबै गमलातिर छ क्या। कसैले त अस्ति नै त यो यस्तो बेगुनिया पनि बिक्रीमा राखिरहेको थियो 400 अरे। मेरो त जुनै गमलामा पनि आएर है, जेमा पनि यस्तैतिर पनि आइदिन्छ, जेमा पनि आएर यिनीहरू चाहिँ दिक्क भयो क्या। हुन त यो पनि नहुँदा त अब अलिकति चिजै हुन्थ्यो होला, तर जहीँ तहीँ आइरहेछ क्या अरू फुलहरूसँग। त्यो भएर चाहिँ मलाई चाहिँ यसको चाहिँ त्यति उ नभएको कि। अनि अब बेगुनियाहरू चाहिँ मसँग अलिकति छ। मैले अस्ति नै चाहिँ किनेर ल्याएको बेगुनिया चाहिँ यो, अब यसलाई के बेगुनिया भन्नु, रोज भेराइटीको। अर्को एउटा गानोवाले बेगुनिया हुन्छ होइन, आलु हुन्छ त्यसको मुनि हो, त्यसलाई नि रोज भेराइटीको भन्छ, ठुल्ठुलो रोज जस्तो फुल्छ होइन। त्यो चाहिँ जाडो ठाउँमा हुन्छ है, काठमाडौँमा पनि हुन्छ, जाडो ठाउँमा हुन्छ होइन। अनि यो यिनीहरू चाहिँ अब हाइब्रिड नै गरेको, यिनीहरूको चाहिँ गानो चाहिँ हुँदैन है, यिनीहरूको गानो हुँदैन, यसको पनि गानो हुँदैन। यो प्योर व्हाइटमा ल्याएको थियो, रेडसँग राखेर राखेर अब धेरै फुलिसक्यो नि त। अनि कलर यसको हेर्नु न सरिरहेछ। यिनीहरू असोज 31 गते मेलादेखि ल्याएको, यो त्यतिखेरै फुलिसक्नु आँटेको थियो है, छिप्पे सबै फुलिसक्नु आँटेको थियो, र पनि स्टिल छ हेर्नु त अहिले 2 महिनासम्म। यो त झन् यो पनि त्यतिखेर भर्खर फुल्दै थियो है, यति धेरै भइरहेछ क्या। यिनीहरू चाहिँ फुलेपछि चाहिँ एकदम लामो टाइमसम्म रहन्छ क्या, 3-4 महिना 4-5 महिनै रहन्छ, फुलिबस्छ। अनि यिनीहरू चाहिँ यो बेगुनियालाई चाहिँ वेक्स बेगुनिया भन्छ है। यो चाहिँ फेरि सालभरि 1 साल 2 साल 3 साल फुलेको फुलेको यिनीहरू चाहिँ फेरि जहिले फुल्छ। यिनीहरू चाहिँ फेरि अलि हल्का गर्मी ठाउँमा पनि हुन्छ है यो है, यो हल्का गर्मी ठाउँमा हुन्छ, तर यिनीहरूलाई अब सेडी ठाउँमै राख्नुपर्छ। यिनीहरूलाई 1-2 घन्टाको घाम भए पुग्छ क्या। आज चाहिँ यसको चाहिँ म कटिङ प्रोपोगेसन गर्छु। सालभरि सालभरि फुल्छ है यिनीहरू चाहिँ। अब जस्तै लोकलै जस्तो छ होइन यिनीहरू, यो पिङ्कमा।
तर यिनीहरू धेरै फुल्छ। त्यो मैले अघि देखाएँ नि, मेरो चाहिँ त्यो जहीँ तहीँ उम्रिने, यहाँ पनि उम्रिरहेको रहेछ नदेखेको। यो चाहिँ अब अलिकति ठिकैको फुल्छ, यो चाहिँ राम्रो फुल्छ क्या धेरै, अस्तिसम्म यति धेरै थियो। यिनीहरूलाई अलिकति जाडोमा केयर चाहिँ गर्नुपर्छ, धेरै चिसोमा पनि राख्नु हुँदैन, डाइरेक्ट शीत पर्ने ठाउँमा पनि राख्नु हुँदैन है। अनि रेनी सिजनमा अब डाइरेक्ट पानी पर्ने ठाउँमा त राख्नै भएन, र दिनभरिको घाम आउने ठाउँमा गर्मी महिनामा राख्नु हुँदैन। अनि सर्नु त यो सालभरि नै सर्छ, जुनै सिजन पनि सर्छ है। सारेपछि अब अहिले जाडोमा चाहिँ यसलाई सारेपछि चाहिँ अलिकति हामीले तातो आउने, हाम्रो रुम टेम्परेचरसँग मिल्ने खालको हो त्यस्तो तातो, जस्तै एफ्रिकन भोइलेटहरू हुन्छ नि, हामीले खिड्कीको छेउछाउ राख्छौँ नि, यसो सेडी घाम आउने हो, त्यसरी राख्नुपर्छ यसलाई सारेपछि चाहिँ अहिले चाहिँ जाडोमा चाहिँ। अनि यो बेगुनियाहरू चाहिँ अर्को आलुवाले बेगुनिया हुन्छ नि रोज हो, त्यो बेगुनियाहरू चाहिँ अब चिसो ठाउँ हुन्छ नि, हिउँ पर्ने अमेरिका युकेहरूतिर, तिनीहरू चाहिँ जाडोमा चाहिँ सबै मर्छ है। अनि त्यसको आलु चाहिँ रहिबस्छ होइन, त्यसको बल्ब्स, अनि फेरि पछि आउँछ, जाडो सिद्धिएपछि आउँछ र फुल्छ है। जाडो ठाउँमा चाहिँ यिनीहरू चाहिँ गरम लागेपछि फुल्छ। त्यो आलुवाले बेगुनियाहरू पनि सबै गरम लागेपछि फुल्ने हो जाडो ठाउँमा चाहिँ। हाम्रो यहाँ त जहिले तहिले फुल्छ खासमा, यता यो काठमाडौँको हावापानी त झन् राम्रो छ, चिसोमा अलिकति एक डेढ महिना चिसै हुन्छ, तर त्यस्तो हिउँ नै परिहाल्दैन क्या। अनि बेगुनियाहरूको चाहिँ यति दामी दामी है लिफहरू हुन्छ। मलाई चाहिँ यो सरोज दिदीले दिनुभएको, हेर्नु न यसको लिफ पनि क्या दामी छ होइन। फुल्न त यो पनि फुल्छ, तर यसको फुलको त्यति इम्पोर्टेन्ट छैन क्या, फुल चाहिँ यसको लिफै राम्रो हो। यो पनि फुल्नको लागि फेरि रेडी भइरहेछ होइन, यी फुल्छ यो रातो रातो मसिनो फुल्छ, तर फुल यसको इम्पोर्टेन्ट होइन, यसको लिफै इम्पोर्टेन्ट हो नि त। हेर्नु न यस्तो दामी छ। यिनीहरूलाई चाहिँ हामीले रुमतिर राखेर सजाउनु पनि सक्छौँ होइन, रुमतिर राख्न पनि सकिन्छ। यिनीहरू चाहिँ अब घाम नपर्ने ठाउँमा पनि हुन्छ है यो बेगुनियाहरू चाहिँ। यो पनि सरोज दिदीले दिनुभएको, हेर्नु न क्या दामी छ होइन। यो ठुलो बोट थियो, मैले अस्ति प्रोपोगेसन गरेको होइन। खासै यिनीहरूको प्रोपोगेसन चाहिँ लिफदेखि पनि हुन्छ, लिफदेखि पनि हुन्छ होइन। अर्को त्यो आलु फुल हुन्छ नि, आलु रोजवाले हो, त्यसको पनि पातदेखि पनि प्रोपोगेसन गरिरहेछ मान्छेहरूले, देखाइरहेछ यसको पनि। तर अब मेन सजिलो चाहिँ यिनीहरू चाहिँ अब धेरै हुन्छ नि, धेरै जरा फैलिन्छ, धेरै बोट आउँछ क्या आफै। कतिवटा बोट सारेको थिएँ मैले, यहाँनिर हेर्नु न, सरिरहेछ सर्नु त, यी फुल्नको लागि रेडी पनि भइरहेछ। अनि यो पनि एउटा बेगुनिया हो, यसको फुल यस्तै भए पनि यसको लिफ पनि राम्रो छ क्या। यो बेगुनियाहरू चाहिँ कुनै चाहिँ ह्याङ्गिङ गर्दा पनि एकदम राम्रो हुन्छ है, ह्याङ्गिङ गर्दा नि हुन्छ। यिनीहरू तराईको गर्मीमा चाहिँ हुँदैन, यिनीहरू तराईको गर्मीमा चाहिँ हुँदैन नि। फेरि काठमाडौँ चाहिँ एकदम यिनीहरूलाई एकदम राम्रो छ क्या, अलिकति चिसोमै हुन्छ। लागेको हो यो पिङ्क कलरको वेक्सको, अनि यो रेडको, यो रेड पनि राम्रो छ नि। यी फुल कति झरेछ क्या हाम्रो। अनि यस्तो बेगुनियाहरूको भेराइटी चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँको चाहिँ आङ्स होम गार्डन छ है घरमै, तल ललितपुर त्यो यातायातको छेउमा छ, यातायातको छेउमा रिङ रोडकै छेउमा, रिङ रोडदेखि 50 मिटर भित्रमा चाहिँ आङ्स होम गार्डन छ है। उहाँकोमा यति धेरै छ भेराइटिज, यति धेरै छ यस्तो बेगुनियाहरूको क्या, दामी दामी छ बेगुनियाहरू। हजुरहरूलाई चाहिन्छ भने चाहिँ त्यहाँ आङ्स होममा जानु सक्नुहुन्छ, उहाँको पेजै छ है, टिकटकमा छ, फेसबुकमा छ। सो त्यही हो, यो बेगुनियाहरू चाहिँ मैले अलिअलि कलेक्ट गर्दैछु, पछि दाइकोबाट गएर फेरि आङ्स होमबाट फेरि ल्याउँछु गएर भन्ने सोचमा छु है, अब हेरौँ। अब चाहिँ यिनीहरू चाहिँ यसको चाहिँ म कटिङ प्रोपोगेसन गर्छु। बेगुनियाहरू चाहिँ यति छ मसँग, एकदम राम्रो फुल है यो बेगुनिया चाहिँ, दामी फुलहरू पनि फुल्दा पनि फुल्ने खालको बेगुनिया पनि दामी होइन। प्लस यो पात लिफहरू फुल्नु त यो सबै लिफहरू हुने नि फुल्छ, र पनि यिनीहरूको चाहिँ अब लिफै राम्रो हो नि त, यिनीहरू पनि झन् दामी। यो त फुल्छ, यो त फुल्छ, सबै फुल्छ। अब यिनीहरू झन् सालभरि नै फुल्ने भए 2-4 साल नै लगातार पो फुल्छ अरे फुल्न त कुनै त। मैले यिनीहरूलाई झिकेर चाहिँ यहीँ ल्याएँ, त्यहीँ कटिङ गरौँ भनेको अलिकति यस्तो छ कि अहिले घाम जानु पनि आँटिरहेछ कि, आधी घाम आधी छाया भयो क्या। अनि यहाँ ल्याएँ। यसको लागि मैले यो पोटिङ मिक्स चाहिँ हामीले चाहिँ यो बेगुनियाको पोटिङ मिक्समा चाहिँ थोरै लिफ मोड हुन्छ नि, हो त्यो छ भने मिक्स गर्दा पनि एकदम राम्रो हुन्छ। तर मैले चाहिँ गरिनँ, यो माथिबाट चाहिँ बालुवा हालेँ र यो पोटिङ मिक्स चाहिँ रेडिमेड पोटिङ मिक्स हो है। यसमा अलरेडी बालुवा, पर्लाइट अनि थोरै मलहरू होइन, अनि सबै हालेको छ क्या, फन्जिसाइडहरू, अनि जे होस् हामीले गार्डनमा चाहिने बोट बिरुवालाई अब हुन्छ नि रिपोर्टिङ गर्दा चाहिने सबै नै यहाँ लगाएको छ। रेडिमेड किनेको हो, तर पनि मैले एक्स्ट्रा अलिकति बालुवा चाहिँ थपिदिएँ। यसमा चाहिँ यो बेगुनियालाई चाहिँ अलिकति थोरै बालुवा बढी भएको राम्रो, जस्तै 30% बालुवा होइन, 20% हामीले लिफ मोडहरू लाउँदा पनि एकदम राम्रो हुन्छ। ल मैले यो तिनटै झिकेर ल्याएँ, यो अग्लो पनि ल्याएँ है, यसलाई पनि काट्छु। यसको पटिङ मिक्समा चाहिँ हामीले चाहिँ अर्किड्सको जस्तो थोरै कोइलाहरू होइन, थोरै खरानी अनि कोइलाहरू हुन्छ नि, कोइलाहरू लगाउँदा पनि राम्रो हुन्छ है। कोइलाहरू लाउँदा पनि राम्रो हुन्छ। मेरो चाहिँ यहाँनिर चाहिँ अलरेडी खरानी चाहिँ यो पटिङ मिक्स, रेडिमेड पटिङ मिक्समा अलरेडी छ है। अनि फन्जिसाइडहरू पनि छ अरे, तर म चाहिँ अलिकति फन्जिसाइड पनि लगाइदिन्छु। तर यो बेगुनियालाई चाहिँ यस्तो हुन्छ, हामीले चाहिँ फर्टिलाइजरहरू पछि युज गर्दाखेरि चाहिँ हामीले त्यो आर्टिफिसियल फर्टिलाइजरहरू हुन्छ नि, एनपिकेहरू के के रासायनिकहरू, रासायनिक फर्टिलाइजर चाहिँ नलाउनु नै भन्छन् क्या। हामीले सकभर भयो भने सुकेको गोबरहरू अनि यही कम्पोस्ट मलहरू लाउँदा नै हुन्छ। अनि लिफ मोडहरू अब यहीँ मिक्स गरेको छ नि त, त्यो नै अब पछि डिकम्पोज हुँदै गएर राम्रो फर्टिलाइजर पनि भइहाल्छ। सो मैले चाहिँ ल अब चाहिँ यसलाई म मिक्स गर्छु होइन। अनि हामीले चाहिँ यो यहाँनिर चाहिँ मेरो यो मलै मिक्स छ है, यस्तो मल मिक्स भएकोमा चाहिँ नसार्नु भनेर यही पोटिङ मिक्स दिने नर्सरीले नै भन्दै हुनुहुन्थ्यो। तर मैले त अरू बेला पनि नर्मल चाहिँ फुलहरूको कटिङ सार्दा चाहिँ मैले भर्मीहरू चाहिँ मिक्स नै गर्छु क्या, गर्छु म चाहिँ। फेरि के भएको भर्मीहरू नरमै हुन्छ नि त।
ल पहिला चाहिँ यसकै गर्नु पर्यो है। यिनीहरू चाहिँ सालभरि फुल्ने हो है, सालभरि फुल्ने हो यिनीहरू। जाडो महिनामा त झन् प्रायः प्रायः बेगुनीहरू सबै नै फुल्छ होइन। अनि जाडोदेखि उता स्प्रिङ लाग्दै गर्दा त झन् त्यो आलुवाले बेगुनिया हुँदैन, आलु भनेको बल्छुवाले हो, तिनीहरू झन् कति फुल्छ फुल्छ। यो कुनै कुनै यस्तो लामो पनि भइरहेछ नि त। ल
यो लामै गएको काट्नु पर्ला जस्तो भयो।
ल मैले चाहिँ यही लामै गइरहेछ नि त यहाँ, यही काटिदिएँ। अब यसको लागि चाहिँ लामो यसलाई दुईवटा त गर्दा हुन्छ, दुईवटा कट गर्छु। प्लस यो हेर्नु न रातो ननस्टप फुल्छ हौ यिनीहरू फुलेपछि, आमामा।
यो चारवटा पटहरू चाहिँ फुलहरूकै के के फुलहरू ल्याएकै हो क्या, यसरी खन्याएर राखेको छ। यसरी होलै होल हुनुपर्छ। यसलाई चाहिँ हामीले पानी लाउँदा चाहिँ मेन कुरा यहाँ देख्दै हुनुहुन्छ नि, यसरी यहाँ ड्राई छ नि, पानी लाउँदा चाहिँ हामीले यसरी चेक गर्नै पर्छ है। हप्तामा दुईचोटिसम्म पानी लाउँदा त हुन्छ होइन। यिनीहरू चाहिँ एकदम अब पानी धेरै सहँदैन, यिनीहरू सकलेन नै हो। यिनीहरूको लिफहरू यो डन्ठीहरू सबमा पानी नै हुन्छ निचोर्यो भने क्या। अनि यसरी छाम्ने हो, अलिकति ड्राई भएपछि चाहिँ थोरै पानी लगाइदिने हो। माथि पातहरूदेखि लाउनु हुँदैन, अलिकति पातहरू बिग्रिने डर हुन्छ, मुनि थोरै थोरै पानी लगाइदिने। तर यिनीहरूलाई मोइस्ट चाहिँ चाहिन्छ होइन। यो चाहिँ अहिले अलिकति ड्राई नै भएको छ, तर भित्र मोइस्चर हुनुपर्छ है। फेरि पानी धेरै मन पनि पर्दैन, साथै मोइस्चर पनि हुनुपर्छ है यिनीहरूलाई। त्यो भएर चाहिँ यिनीहरू एक हाते भएको राम्रो। एक हातले अब आफैले मात्रै फुल पानी दिँदा थाहा हुन्छ नि त, कहिले दिएको कति दिएको भनेर। हप्तामा दुईचोटि चाहिँ दिने है, ठिक्क दिने। धेरै ड्राई पनि यिनीहरूलाई मन पर्दैन र धेरै पानी पनि मन पर्दैन, अफ्रिकन भोइलेट जस्तै। ल भिडियो त सर्ट भिडियो लङ भिडियो गर्दा गर्दै यस्तै हुन्छ। सर्ट भिडियो बनायो है। यसको यो मुनि चाहिँ नि होलै होल भएको हुन्छ नि त, यस्तै लिएको राम्रो, होलै होल हुने। हुन त माटोकोमा नि एकदम राम्रो हुन्छ, तर यो प्लास्टिक अब सजिलो नि त, धेरै होल हुन्छ। अनि यसमा चाहिँ अब यो यसरी फुटेको लाउनुपर्छ है। यो गमलाकै टुक्रा टुक्री अथवा इँटाको टुक्रा टुक्री यिनीहरू लायो भने चाहिँ अहिले चाहिँ माटो स्टार्टमा चाहिँ माटो बगेर जान दिँदैन होइन। अनि पछि यिनीहरूको रुट बाउन्ड हुन्छ नि त, जरा बाउन्ड भएर ठ्याप्पै माटो पक्रिँदाखेरि चाहिँ पानी चाहिँ अब जम्ने चान्सेस हुन्छ। त्यतिखेर चाहिँ पानी जम्न दिँदैन, यिनीहरूमा हावा पनि खेल्छ है, पानी जम्दैन, एकदम राम्रो हुन्छ। यिनीहरूको यो दुलोमाथि चाहिँ यसरी टुक्रा टुक्री इँटाको अथवा गमला फुटेकोहरू लगाउनु।
अब यसलाई चाहिँ हामीले के गर्ने भने यसरी यहाँ हामीले रुटिङ हर्मोन लाउँदा पनि हुन्छ है, अथवा यो हामीसँग अब यो एलोभेराको ऊ छ भने चाहिँ एलोभेराको यो लाउँदा नि हुन्छ। चोप एलोभेरा चाहिँ अब काम दिन्छ नि त, एकदम जसको घरमा पनि हुनु अनिवार्य जस्तो लाग्छ मलाई एलोभेरा। यसो कोही बेला डामेकोहरूतिर है, पोलेकोहरूतिर लाउन पनि मिल्यो, अथवा सुगरहरू बढेको बेलामा यसको त्यो भित्रको खान पनि मिल्यो।
ल मैले चाहिँ यति चारवटामा गरेँ होइन। अहिले थोरै थोरै पानी दिने है, एकदम थोरै थोरै। मैले चाहिँ बेगुनियालाई खास माथि नै लगेर अहिले भर्खर सारेकोलाई चाहिँ माथि नै लगेर राख्छु भनेर सोचिरहेको थिएँ होइन, तर यहाँ राख्छु क्या। यहाँ चाहिँ अहिले जाडो महिनामा पनि यो साइडमा चाहिँ अहिले मजाले घाम आउँछ क्या। मैले चाहिँ यो सारेको बेगुनियाहरू अनि अरू पुरानो बेगुनियाहरू पनि यतैपट्टि ल्याएर राखेँ। यहाँ चाहिँ दिउँसोको मजाले घाम आउँछ क्या 2 बजीदेखिको। अनि यहाँ माथि शीत के अरे शीत पनि पर्दैन, यो सेड छ क्या, यसरी फाइबरको सेड छ सानो मेरो फुलहरू राख्ने। शीतले पनि भेट्दैन, घामले पनि भेट्छ, दिउँसोको घामले मजाले भेट्छ। सबै यता ल्याएर राखेँ। अब एकदम थोरै थोरै पानी लगाइदिने। यो अहिले सारेको मजाले घाम आइरहेछ नि त, त्यस्तै घाम आउँछ क्या यहाँ चाहिँ दिनको एकदम थोरै। यो पोटिङ मिक्स सुक्खा सुक्खा छ है, आज चाहिँ अलिकति धेरै पानी दिए पनि अब यसलाई चाहिँ 3-4 दिनमा एकचोटि दिने अथवा हप्तामा 2 चोटि मात्रै दिए पनि पुग्छ है। अब यिनीहरू एउटा सक्लेन्ट नै हो नि, पानी नै बोकेको हुन्छ। यो पुरानोहरूलाई पनि दिन्छु, सुक्खा भइरहेछ नि त। ल यही हो मेरो भिडियो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो है? जाडोमा पनि यसको रिपोर्टिङ गर्न सकिन्छ होइन, सर्छ पनि। अनि हामीले चाहिँ जस्तै रुमको त्यो दक्षिणतिर फर्केको खिड्कीहरूको तिर राख्यो भने होइन, शीतले नभेट्ने ठाउँतिर, भनौँ न इन्डोर पनि एकदम घाम आउने ठाउँतिर राख्यो भने चाहिँ यिनीहरू सर्छ क्या मजाले। मेरो पनि यहाँ घाम आउँछ, पछि हजुरहरूलाई अब के कति सर्यो देखाउने नै छु। अनि यो मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.